नमस्कार दर्शकहरू, स्वागत छ है। आज फेरि काममा निस्क्यो, 9 बज्यो। यो पाटन हस्पिटल जाने आयो बिहान बिहान। अब लेट हेऱ्यो भने त पुग्दै पुग्दैन होइन, उसको बोनस चाहिँ खानु पर्यो है। बोनस खानलाई चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि, हेत्तेरी कहाँ यार यो गाडीले कहाँ फेरि साइड अलिकति हुन्थ्यो, साइडै छैन, यस्तै हुन्छ। अलिक विद्युत प्राधिकरणको यो के अरे खनेर अलिकति गाह्रो छ है आजभोलि बाटोतिर प्रायः जस्तो ठाउँमा। अनि अब यो बोनस चाहिँ खानु है साथीहरू। आज मेरो एक ठाउँमा बाहिर जानु छ, त्यही भएर मैले 12 टिपको मात्रै सेलेक्ट गरेको छु होइन। भ्याउँदैन जस्तो लाग्यो क्या। अब त्यहाँ बोलाएको छ, गफ गर्न जानुपर्ने छ, अलिक टाढै छ कि यो पेप्सी कोलामा बोलाएको छ, त्यहाँ एउटा मान्छेसँग भेट्नुपर्ने छ। अनि 12 टिप चाहिँ अब यसो यताउता जानु पऱ्यो भने सेलेक्ट गर्नु, मलाई आज 15 टिप सेलेक्ट गर्नु मन थियो है। अब त्यहाँ जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भइरहेको छ, सल्लाह गर्नलाई बोलाएको छ कि एउटा दाइले। यो हाम्रो भिडियोकै है, फेरि अरू काम होइन, यही भिडियो बनाउने कुराहरू हो यो भ्लगकै लागि। अब हेरौँ त्यहाँ गएर गफ गरौँ के हुन्छ भनेर होइन। अहिले भनौँला है त के के कुरा सोध्ने हो भ्लगमा। अब उनीहरूको भिडियोहरू हालिदिनु पऱ्यो भन्दैछ क्या, महिनाको ठेकावारीमा दिने भन्ने कुरा छ। अब हेरौँ के गर्दो रहेछ। अनि अर्को एउटा कमेन्ट आएको थियो हाम्रो ब्रदरको है, सधैँ आउनुहुन्छ उहाँको, सधैँ आउँछ कमेन्ट। यस्तो छ, अब उहाँ चाहिँ अलिक सोझो लाटो लाटो टाइपको रहेछ क्या। अब अरू मान्छेले भए दिँदैन थियो होला है, केही न केही भन्थ्यो होला। अब उहाँ चाहिँ अलिक कस्तो डरायो कि के भएको खै, अब उहाँको आफन्तहरू कोही बोल्ने मान्छे पनि नभएर होला सायद है। त्यत्रो धेरै त काट्नु नपर्ने हो, काट्यो पनि है, त्यो पनि उसले लानै मिल्दैन क्या, 2 किस्ताको ब्याज र साउ नतिरुन्जेलसम्म त्यसरी लानु मिल्दैन। अब खै किन लग्यो हो, म पनि अचम्म लागिरहेको छ है। अब हामीले पनि बोलिदिने कुरा भएन होइन, बोल्नु त पर्ने हो, त्यो मान्छेलाई त्यसो नगर भनेर। अब के भन्ने खै है। अब दुईजनाको सहमति के भयो, 5 लाख ल्याएछ अरे चेक, अब पैसा लिन्छ होला होइन त, 9 दिनभित्र नै त्यस्तो गरिदियो मान्छेहरूले। त्यही भएर एकदम सचेत हुनु होला कि जो पाए त्यहीसँग नलिनु, जहाँ पाए त्यहीँ नलिनु। विशेष गरी यो व्यक्तिसँग लिँदा चाहिँ त्यस्तो हुन्छ क्या है, व्यक्तिले चाहिँ अलिकति फसाउने चान्स धेरै हुन्छ कि। सहकारीमा चाहिँ तपाईँले लिनुभयो भने सहकारीले त उसको साउ ब्याज स्याज तिरेन भने चाहिँ दुईचोटिमा चाहिँ तान्छ है। फेरि यो कुरा चाहिँ याद गर्नु। त्यही हो। अरू तपाईँले ब्याज मात्र तिरे एकचोटि तिरे पनि केही गर्दैन, अर्कोचोटि तिर्दा पनि केही गर्दैन, तेस्रो पटकमा चाहिँ मान्दैन क्या। 2 पटकसम्मलाई चाहिँ मान्छ होइन, 3 पटकमा चाहिँ गाडी नै तानेर लान्छ अनि बेचेर तपाईँको साउ कति हो दिन्छ, उसको लिनुपर्ने मात्र पैसा लिन्छ है। गाडीको मूल्य घटोस् बढोस् उसलाई मतलब हुँदैन, फेरि आफ्नो जति रकम हो त्यति नै लिन्छ, त्योभन्दा बढी आयो भने तपाईँलाई दिन्छ, घटी आयो भने घटी नै पायो है, त्यो मूल्यमा चाहिँ ऊ हुँदैन। ल साथीहरू, खै यहाँ फोनै गरेन, उहाँले एकचोटि गराएर रहेछ, मैले 2-3 चोटि गरेँ, फोनै लाग्दैन है। जानु त गइरहेको छु, फेरि यस्तै हुन्छ कि यो याङ्गोमा चाहिँ दिमाग खराब लाग्छ। ल एकछिनमा भेटौँ है साथीहरू। अहिले म यो हाम्रो भिडियो राख्ने बारेमा पनि कुरा भइरहेछ, के हुँदो रहेछ, महिनाको 15-20 हजार दिन्छु भन्नुभएको थियो, हेरौँ के हुन्छ अब त्यहाँ गएर थाहा हुन्छ। साथीहरू यो अनलाइनको एकदम विश्वास छैन है आजभोलिको जमानामा। अनि यहाँ पाटन हस्पिटल ल्याइदिएको थिएँ, बिरामी हुनुहुन्थ्यो, पैसा रहन्छ कि उहाँसँग, अनि उहाँको उस पर्सले हालिदिन्छ भनेको थिएँ मैले होइन, त्यही पनि आएँ। स्क्याम त हुँदैन नि जस्तो लागेको थियो। भर्खरको केटीहरूलाई चाहिँ विश्वास नगर्नु है, यसरी छोडेर हिँड्नै हुन्न है, छोडेर हिँड्यो भने पैसा आउँदैन। 450 उठेको थियो, 500 हालिदिनु भएको छ है बिचरा। जे होस् अब धन्यवाद छ। नेपालीहरू कोही कोही राम्रो छ, कोही नराम्रो पनि छ क्या, सबै राम्रो सबै नराम्रो पनि हुँदैन है। त्यही भएर एकदम विचार गर्नु यस्तो कुरामा चाहिँ, सकेसम्म आफ्नो पैसा लिनु अनि जानु है। मैले चाहिँ नलिकन उहाँलाई छोड्दै थिएँ, अब जस अनलाइनमा हालिदिनु भयो, ठिकै छ, राम्रो छ। ल धन्यवाद है तपाईँलाई। ल साथीहरू, 12 बज्न आँट्यो के अरे है, 11 कति भयो होइन। आज एउटा भाइले धोका दियो कि मलाई, झन् आज 15 टिप हान्ने कि भन्ने यस्तो प्लान गरेको थियो है। अब ठ्याक्कै त्यो भाइले बोलाएको थियो नि त, आज 11 बजे भेटौँ भनेको थियो। यो भिडियोहरू हाल्ने अनि भिडियो हालेको महिनामा 15,000 दिन्छु भन्ने कुराहरू गरेको थियो। यस्तो धोकेबाज निस्केछ भने त्यो भाइ पनि यार फोनै उठाएन है। अनि फोन नउठाएपछि म रातो पुलबाट थियो, सिनामङ्गल बोलाएको थियो कि, त्यहाँ नगइकन अब यो एक टिप इमाडोलतिर आयो है। अब यहाँ खाना खाने होटल भर्खर यहाँ एक ठाउँमा यसो बाटोमा आँखा तन्काउँदै तन्काउँदै हिँडेको थिएँ कि यतातिर कतै पाउँछ कि खाना खाने ठाउँ भनेर होइन, त्यहाँनिर देखेँ। अब जाँदैछु। धोका भयो है साथीहरू, आज धोका भयो है। अब 15 टिप हानिन्थ्यो होला, भोलि 18 टिप हान्ने मन थियो, के हुन्छ हेरौँ भोलिको। अब आजको 15 टिपमा त हान्न पाएन होइन। झ्याउ छ कि यसमा, जति आफूले धेरै गर्यो त्यति पैसा आउने हो राम्ररी है।
12 टिपभन्दा माथि गऱ्यो भने चाहिँ घाटा लाग्छ कि, फेरि 100 रुपियाँ यस्तो नपुग्ने हुन्छ कि। नपुग्ने भयो भने उसको जुन हामीले 15 टिप गर्दाखेरि बोनस आउँछ नि त्यो आउँदैन। नआइसकेपछि चाहिँ झ्याउ रहेछ कि म हिजो हेर्दाखेरि है। ल साथीहरू, अब यस्तै हो, कहिलेकाहीँ धोका पनि हुन्छ। अब 12 टिप गरेर आज पनि आनन्दले रेस्ट गरेर है जानु पऱ्यो। यस्तो गाउँ जस्तो ठाउँमा, अब गाउँै भनौँ न यो इमाडोल है, बाटो राम्रो भए सहर हुन्थ्यो, अब गाउँै भनिदिनु पऱ्यो। गाउँमा छौँ हामी। अब यो गाउँमा टक्क खानासाना खाने। अनि एउटा ब्रदरले पनि त्यहाँ कमेन्ट गर्नुभएको छ, गाडी किस्तामा लिँदाखेरि ठिक कि क्यास लिँदा ठिक भन्छ है। अब पैसा छ भने क्यास लिने हो, छैन भने लोन लिने हो। लोन लिँदा पनि व्यक्तिसँग लिँदा चाहिँ अलि रिस्क हुन्छ होइन। सकेसम्म लोन चाहिँ सहकारीबाट लिनुहोस् है। व्यक्तिसँग पनि रिस्क भए पनि व्यक्ति पनि कस्तो हुन्छ भन्ने हुन्छ कि, राम्रो व्यक्ति भयो होइन, राम्रै छ भने अब फस्दैन है। व्यक्तिहरू अब कोही कोही डुब्छन्, त्यो डुब्यो भने आफूलाई पनि लिएर जान्छ सँगैसँगै है। व्यक्तिसँग चाहिँ रिस्क छ है। अब दुवैको रिस्क छ, किन्ने मान्छेको पनि रिस्क छ, दिने मान्छेको पनि रिस्क छ है। दिने मान्छे पनि फस्न सक्छ होइन, बेच्ने मान्छे पनि फस्न सक्छ, लिने मान्छे पनि फस्न सक्छ कि। कति मान्छेहरू यहाँ हेर्नु न, गाडीको किस्ता सिस्ता नहालेर अब होइन दिँदै दिँदै ब्याज ब्याज दिँदै दिँदै गयो होइन। त्यो बेच्ने मान्छेले ब्याज दिँदै दिँदा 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 उसले साउ लिँदैन, पछि गाडीको भाउ लामलुमै घट्छ। अहिले 28 लाखमा 27 लाखमा लिएको गाडी भोलि गएर झ्याम्मै घट्छ कि, 20 लाखमा घट्यो भने त उसलाई त पैसा नतिरेको फाइदा हुन्छ। अनि त्यसरी भागिदिन्छ कि, किन्ने मान्छे पनि भाग्छ है। त्यसरी अब जे सहकारीबाट लिनुहोस् राम्रो हुन्छ है। सहकारीबाट लिनु अब छँदै छैन, धेरै नै अब कम छ भने त व्यक्तिसँग लिनै पर्छ है। के गर्नु अब, यहाँ हामी खाना खान्छौँ है। ल दिउँसो 2 बजीसम्म मात्र खाना पाउँछ अरे। उसो भए अब यहाँ खाना खाइहालौँ है त साथीहरू। ल अनि एकछिनमा फेरि कुरा। अब गाडी पुसपास गर्नु पऱ्यो, खानासाना खाइयो है। तपाईँहरूलाई समस्या होला यो इमाडोल टेम्पो पार्क भन्ने ठाउँतिर यतातिर आयो भने चाहिँ यो एउटा ठाउँमा खानु होला है, एकदम दामी रहेछ। मैले फर्स्ट टाइम खाएको है, राइस किङ खाना रहेछ। ओ my God, 170मा मासु खाना है, सही लाग्यो। अचार सचार होइन, 2-3 थरीको गुन्द्रुक साँधेको, आमामामा। ल यहाँ आएर खानु है, तपाईँहरूलाई यसो खाना खान समस्या पर्छ नि त होइन। अब हामी गाडी साडी पुस्छौँ, टेम्पो पार्क यहीँनिर छ। इमाडोल आउँदा ग्वारको सर्को आउँदा है यतातिर आइपुग्यो भने यता खानु राम्रो लाग्यो मलाई, जस फर्स्ट टाइम खाएको दामी भयो। ल ल जाने पनि यहीँ है, लिन आउनु पनि यहीँ एकै ठाउँमा राखेको छ। लोकेसन मिस्टेक छ, पैसा बढी उठ्छ भनेको त्यो दिदीले हुँदैन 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 त्यस्तो त हुँदैन, बरु म क्यान्सल गर्छु भन्छ। अब होइन पैसा बढी उठ्छ है यसमा चाहिँ, जाने पनि यहीँ छ, यो पनि यहीँ छ होइन। यस्तो लोकेसन भयो भने चाहिँ के हुन्छ तपाईँको भने, अब यहाँ पैसा थोरै देखा होला है, पछि उहाँ गइसकेपछि बढी उठ्छ। अब मैले त्यही भनेको हुँदैन, क्यान्सल गर्ने भन्छ, गर्नुभयो भने ठिकै छ, केही पनि छैन है। त्यही भएर एक लोकेसन मिस्टेक भयो भने चाहिँ ज्याउ हुन्छ क्या। दुईवटा मिस्टेक भयो आज मलाई, अघि पनि क्यान्सल गरेँ, अहिले पनि क्यान्सल गरेँ। यो कहिलेकाहीँ याङ्गोमा खै के हुन्छ। ल ल स्टार्ट गरेपछि मात्र थाहा हुन्छ है पैसा। यो 162 उठाएर रहेछ है। अनि 162ले त कहाँ पुग्छ होला र होइन, शम्भु मार्ग एयरपोर्ट के शम्भु मार्ग भनेको 162मा पुग्छ त। ल साथीहरू हेर्नु त है, पुग्दैन नि, उहाँलाई त्यही बुझाएको बुझ्नै भएन। ल ठिकै छ। ल साथीहरू, आज अलि मुड अफ अफ भइरहेको छ है बिहानदेखि, अघिदेखि बिहानदेखि होइन खाना खाइसकेपछि खालि यो लोकेसन मिस्टेक हानेर दिमाग खराब गर्दैछ। अहिले पनि यहाँ लोकेसन मिस्टेक हानेछ, अब 100 रुपियाँ बढी आयो है। सुरुमै हिँड्ने बेलामै भनेको थिएँ मैले यस्तो मिस्टेक भयो भने पैसा बढी उठ्छ भनेको, अब के गर्नु हेर्नु, 100 रुपियाँ बढी उठेछ, दिने मान्छेले दिनै मान्दैन है। अब के गर्नु, झगडै पर्ला जस्तो हुन्छ, बरु छोडिदिए आनन्द होइन। 100 रुपियाँ बढी उठाएको थियो, दिएन क्या यो। अब यस्तै छ। अब याङ्गो प्रोफेसनल तरिकाले मान्छेहरू नचढुन्जेलसम्म, नबुझिन्जेल, थाहा नहुन्जेलसम्म यस्तै हो। अब यसमा चाहिँ जामसाम पऱ्यो भने होइन, लोकेसन मिस्टेक भयो भने बढी उठ्छ क्या। अनि मान्छेले कतिले त बुझेर दिन्छ होइन, कतिले चाहिँ अलिकति मान्दैन क्या, न्यु खोज्छ है, झगडा सगडै पर्ला जस्तो हुन्छ, तनाव छ यसमा पनि। अब राम्रो चाहिँ हाम्रो लागि राम्रो हो, किनकि जाम होइन, बाटो घुमेर आयो भने त फरक पऱ्यो नि त होइन, लोकेसन फरक पऱ्यो भने पैसा नै फरक पर्छ है। अब हाम्रो लागि राम्रो भएर के होइन, अब कस्टमरहरूले बुझ्नेले चाहिँ फ्याट्टै दिन्छ, नबुझ्नेले चाहिँ अलि न्युै खोज्छ क्या। कोही कोही त एकदम झगडै होला जस्तो गर्छ है। अहिले पनि त्यस्तै भयो। अब 100 रुपियाँ बढी उठाएको थियो, 500 रुपियाँ पनि होइन, 110 बढी हान्यो, 550मा आएको 670 जति उठ्यो के जामसाम पर्दा घुमेर आउँदा है, लोकेसन फरक पर्दाखेरि मान्छेहरूले यो कुरै बुझ्दैन के भन्नु है। याङ्गोमा समस्या चाहिँ समस्या छ। अब केही वर्षसम्ममा यसरी नै चलिरह्यो भने थाहा हुँदै जान्छ नि त होइन। भर्खर नयाँ नयाँ चढायो होला, थाहा नभएको होला, चढ्दै जाँदै चढ्दै जाँदै गएपछि चाहिँ बुझ्छ नि मान्छेले। ल हाम्रो लागि चाहिँ राम्रो है साथीहरू यो जामसाममा उठ्ने होइन, अनि अलिक मिस्टेक भयो भने उठ्ने, त्यस्तो भयो भने ल एकदम राम्रो छ। यहाँ हाम्रो मान्छे लिन आएको, मान्छे लिने ठाउँमा पनि आइपुग्यो। यहाँ भित्र आउनु भन्थ्यो कि गङ्गालालभित्र। ल हामी यहाँभित्र छिर्छ त। बाई गर, बाई बाई। ल हामी यतिखेर टोखा आइपुग्यौँ है। बिजोग भयो यार, किन बिजोग भयो भन्दाखेरि चाहिँ ओ my God, किन बिजोग भयो भन्दाखेरि होइन, यो झोरबाट पनि धेरै माथि आइपुग्यो है, खत्तम भइहाल्यो नि, खत्तम भयो साथीहरू। त्यहाँ हामी गोकर्णेश्वरबाट आएको है, यत्रो माथि आइपुग्यो, 17-18 किलोमिटर माथि आएको। अब यसमा हेलो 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 हेलो, गाउँतिर गएपछि होला रमाइलो भइरहेछ है। यहाँ नि बर्बाद भइहाल्यो नि। अब हेर्नु न, टिप त आउनु त आयो, 16 किलोमिटर टाढाको आइरहेको रहेछ। अब को जान्छ त होइन लिनुलाई, क्यान्सल हान्नुपर्छ होइन। यहाँ हेर्नु न, यत्रो यत्रो टाढा त गइँदैन है। अनि अर्को कुरा के छ भने हाम्रो भाइले भर्खर 9 दिनमा 1.5 लाख डुबाएर फेरि एउटा गाडी किने अरे है, 16को पुरानो सेपको 27 लाखमा किन्यो भन्छ। अब दाइ म दिउँसो कहिले पनि गाडी चलाउँदिनँ, तपाईँले भने मान्छु, बेलुका बेलुका मात्र गाडी चलाउँछु भन्छ। अब के पो हुन्छ अब भाइ, किनकि हुँदैन होला सायद अब राम्रो, किनकि अब भाइ सोझो छ, लाटो छ, जसले पनि ठगिदिन्छ है। अब के हुन्छ, अब चिन्ता मात्र लाग्यो मलाई पनि। ल साथीहरू अहिले भेटौँला है। अब राम्रो मान्छे भेट्यो कि भेटेन होला, कस्तो मान्छे भेट्यो। फेरि अस्ति न 27.50मा किनेको, अहिले 27 लाखमा किनेको अरे है। अब कस्तो गाडी पऱ्यो के पऱ्यो हेरिदिनु पर्ने, बर्बाद भयो त यार, खतम भयो। अहिले भर्खर फोन गरेको छ दाइ, अनि मैले भनेको तिमीले बोल्नु पर्दैन, त्यत्रो पैसा खाँदाखेरि भन्नु पर्दैन भनेको। दाइ म त्यस्तो अरू जस्तो मान्छे होइन, खा खाओस् त्यसलाई जिन्दगीभरि पुग्छ भने पुग्छ, त्यसलाई पाप लाग्छ भन्छ। पाप भन्ने कुरै हुँदैन, खानेले खाइरहन्छ, नखाने हेरे हेरे हो है। ल साथीहरू तपाईँहरू पनि फस्नु होला, एकदम होसियार भएर बस्नु है। के गर्ने, फोन आयो अब मलाई टाढा छ भन्नु पऱ्यो, मिल्दैन आउनु। आज एकदम घाटा लाग्यो है, यो झोरको डाँडामा आइपुग्यो, यस्तो डाँडा रहेछ काठमाडौँ चाहिँ। यहाँ हेर्नु न काठमाडौँ किरा जस्तो देख्दो रहेछ हाम्रो यो काठमाडौँ। ल यो चाहिँ टोखा होला अब यो तलतिरको, यस्तो छ ठाउँ। अब यहाँबाट 4-5 किलोमिटर खाली खाली कुद्नु पऱ्यो। बुढानीलकण्ठ मन्दिर त्यो उतापट्टि पऱ्यो क्या अरे। टोखा ग्रान्डी स्रान्डी सब देख्छ जस्तो छ यहाँबाट। बर्बाद भयो, खत्तम भयो, जानु पऱ्यो अब 3-4 किलोमिटर, आधी घन्टा 20 मिनट लाग्छ कि यहाँबाट जाँदा है। आज लस्ट भयो, यसमा यही झ्याउ छ क्या, केही हेर्न मिल्दैन है, त्यही भएर दिमाग खराब छ भने। अब यहाँ त्यो पनि आउँदैन होला है। यो हाम्रो कि इनड्राइभ हेरौँ ल, 7 टिप पो देखाइरहेको रहेछ, 8 टिप गऱ्यो होला भनेको 7 टिप भइरहेको रहेछ भर्खर। ओहो 5 टिप बाँकी छ, हेरौँ अब सक्छ कि सक्दैन। बर्बाद भयो त, इनड्राइभ खोल्नु पऱ्यो अनि जानु पऱ्यो ल तल। कुनै कुनै बेलामा यस्तो पनि हुन्छ है, अब 4:30 भयो है, डाँडाबाट झर्दाखेरि बल्ल 7 टिप भ्याएको छ हेर्नु त। आज सकिन्छ कि सकिँदैन, 7 हुन्छ, 8 9 5 टिप गर्नुपर्ने भयो। ओ my God, सकेला नसकेर भन्ने हुँदै हुँदैन है। धन्न 12 टिप सेलेक्ट भएछ है आज चाहिँ। कहिलेकाहीँ आज फेरि एकदम लङ लङ टुरको मात्र आयो क्या, एकदम टाढा टाढाको आयो है, नजिकको आएकै छैन। 15 टिप गऱ्यो भने त बर्बाद हुने रहेछ ल है, खत्तमै हुने रहेछ। हेरौँ यहाँ अब चोकमा आइपुग्यो, यो टोखा चोक हो क्या अरे, यहाँ बसौँ एकछिन अनि यहाँबाट फेरि लाग्नु पर्ला बाटोतिर, कता हुन्छ खाजा खानु पर्ला, यहाँ खाजा पाउँछ जस्तो, खाजा खाएर अनि साइड लाग्नु पर्ला। ल साथीहरू कहिले चाहिँ कस्तो गाह्रो पनि हुँदो रहेछ 12 टिप पुऱ्याउनु पनि हो नि त। आज धन्न 12 टिप गरेछ, 7 बजिसक्यो, अह सकेन है, 10 टिप भन्न सकेको छैन। हेरौँ भनेको अहिले भर्खर एक टिप पनि आएको थियो आउनु त, क्यान्सल हानिदिइहाल्यो। कस्तो झ्याउ लागिसक्यो, पैसा त राम्रै कमाएको छ होइन, 4500 भयो, त्यही पनि भएन नि होइन। बोनस नखाएर त कहाँ हुन्छ यार, ठट खत्तम हुन्छ बोनस खानु चाहिँ। बोनस चाहिँ खानु है, यो 4500 कमायो भने घाटा हुन्छ है, यसमा टेन्सन हुन्छ, यो गर्नै पर्छ यो तपाईँहरूले, नगरी हुँदैन, यो बोनस चाहिँ खानै पर्छ ल।
ल साथीहरू, अहिले चाहिँ के भयो भन्दाखेरि 3 किलोमिटर आयो है, धेरै टाढाबाट आएछ, तर घर जाने टिप भयो। घर जाने टिप भएर मैले उतैको भएर एक्सेप्ट गरेँ। अब 11 हुन्छ घरसम्म जानलाई, 12 चाहिँ बनाउनै पऱ्यो है। ल साथीहरू, के गर्ने, आज सक्ला जस्तो छैन। कमाइ चाहिँ 6-7 हजार होला जस्तो छ, तर अलिक गाह्रो भयो 12 टिप पुऱ्याउनु। ल एकछिन हेरौँ त्यो पनि के हुन्छ। ल साथीहरू, हाम्रो भाइलाई के भन्न चाहनुहुन्छ है, अस्ति भर्खर 1.5 लाख डुबाएर फेरि आज गाडी किनिसकेछ भाइले। अब है बिचरा माया लाग्छ, के गर्ने, नयाँ मान्छे हो, अलि के भन्दाखेरि अलिक चित्त देखाउला, अलिक गुवाचे टाइपको रहेछ कि, अलिकति त्यो हुन्छ नि भनेको नबुझ्नेहरू, भनेको नमान्ने हुन्छ नि, आफ्नो मात्र जिद्दी गर्ने होइन, त्यस्तो खालको भाइ रहेछ। अब ठिकै छ, अब त्यो भाइले पनि है राम्रो होस्, फलोस् फुलोस्, सबै नेपालीको हो। अनि यस्तो फटाहरू पनि कहिले पनि नभेटोस् है जिन्दगीमा। अनि कमाइ चाहिँ 5000 भनेपछि 6000 जति छ है। आज कमाइ राम्रो भयो। बल्ल बल्ल है साथीहरू, बल्ल बल्ल पुऱ्याउँदैछु 8 बजे, बल्ल बल्ल 12 टिप। यो चाहिँ अति नै भयो है आज, किनकि लास्टै टाढा टाढा गएको थियो होइन, बल्ल बल्ल रोएर पुऱ्याएँ। आज अलिक छिटै घर जाऊँ भन्ने प्लान थियो, अब भोलि हेरौँ 18 टिप हानौँ के भन्ने सोच थियो, हेर्नु त 12 टिपै गर्न सक्दैन, कसरी गर्ने होला है। ल सबैको राम्रो होस्। अब यो भाइले फेरि गाडी किनेछ 27 लाखमा, 2016 मोडेलको, राम्रो छ, तपाईँ जस्तै मान्छे हो, एकदम हेल्प गर्ने सहयोग गर्ने मान्छे हो, त्यस्तो आत्तिनु पर्दैन भनेर चाहिँ भाइले भन्नु त होइन। अब सबैको मन राम्रो हुन्छ भन्ने पनि छैन है, सबैजना राम्रो होस् है, मनकारी होस्, सबैलाई हेल्प गर्ने होस् है। म चाहिँ विदेशमा बसेर आयो भएर मैले देखेको छु कि एकदम हेल्प, अहो यार कति माया गर्ने, कति हेल्प गर्छ क्या विदेशीहरूले है। त्यही भएर मलाई चाहिँ त्यस्तै हुनु पाइदियो भए कति मजा आउँथ्यो जस्तो लाग्छ नेपाली पनि होइन। त्यस्तै हुन्छ नि, अरूहरूलाई सहयोग गर्ने, कसैलाई दुःख नदिने है, कसैलाई भनौँ न चोर्ने ढाँट्ने भनेकै छैन के हो। त्यस्तो हामी कहिले हुने होला है। त्यस्तो सबैजना नेपाली त्यस्तो हुनु पायो भए कति मजा आउँथ्यो। सबैजना के, सबैजना देशकै नागरिकै त्यस्तो छ क्या विदेशको है। कसैले ढाँट्दैन, कसैले चोर्दैन, कसैले फटा बोल्दैन, कसैले कसैलाई दुःख नहोस् भन्ने सोच छ है। त्यस्तो हाम्रो पनि नेपालमा भइदियोस् चाँडै नै है, सबैको बुद्धि आओस्। स्पेसली चाहिँ हाम्रो नेताहरू जति पनि फटा नेताहरू छ उहाँहरूको दिमागमा चाहिँ अलिक बुद्धिले काम गरिदियोस् है। बुद्धि दिमागमा गिदी चाहिँ छ तर बुद्धि छैन है उहाँहरूको। सबै नेताहरू है, सबै राजनीति गर्नेहरू सबै त्यस्तै हो, जो आए पनि त्यस्तै रहेछ। राजनीतिमा लागेपछि राजनीति राम्रो होस्, हाम्रो देश राम्रो होस् भन्ने चाहना हो कि सबैजना विदेश जानु नपरोस् है, यहीँ काम गर्नु पाओस् है, सबैको फली फुलाओस् होस् है। तपाईँहरूलाई आशिष माग्छु कि म है, सबैलाई राम्रो होस् भनेर होइन। त्यही हो। ल अब दाजुभाइहरू हामी भोलि भेटौँ है। एकदम खुसी छु आज पनि बोनसले गर्दा 6000 क्रस भयो होइन, माथि भयो। रोएर है साथीहरू, रोएर आज चाहिँ एकदम रोएर कमाएको छ है। बल्ल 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 सक्दै नसकेर हेर्न त 12 टिप 8 बजी सिद्धाउनु भनेको सानो हो। आज एकदम डेन्जर डेन्जर टिप आयो, 20 किलोमिटर होइन, 17 किलोमिटर, 12 किलोमिटर, एकदम टाढा टाढा गयो। अब भोलि 15 गरौँ कि है, भोलि चाहिँ बिहानैदेखि गरेर 18 टिप हानौँ कि भन्ने सोध्छ। 18 टिपको 1950 कि कति रहेछ कि बोनस, 1950 भनेको लगभग 2000 भयो होइन। भोलि एकैचोटि कमाएर पर्सि कामै गर्नु नपर्ने हुन्छ नि त आइतबार होइन। 18 टिप गर्दाखेरि मेरो विचारमा 9-10 हजार कमाउँछु कि बोनसले शुद्ध गर्दा है। 18 टिप गऱ्यो भने हेरौँ अब भोलि बिहान के मुड हुन्छ। 15 मिनट टिप त सक्छ होइन, 18 टिप पनि सक्छ होला अलिकति खट्यो भने होइन, 10 बजीसम्म। हेरौँ अब म यहाँ घरमा त्यही भन्छु, भोलि अलि ढिलो आउँछु, धेरै बेरसम्म काम गर्छु भनेर भन्छु होइन। घरमा पनि कुरा गर्नु पऱ्यो नि त होइन, शनिबार बरु काम गरिदिनु भन्नु पऱ्यो। शनिबार मेरो यो सिमहरू सर्ट भएर रहेछ कि गाडीको, त्योहरू बनाउनु पर्ला बरु है। ल साथीहरू सबैलाई धन्यवाद है, स्पेसली विदेशमा बस्नेहरू, नेपालमा बस्नेलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु होइन। सबैलाई राम्रो होस् है। अब यहाँ तरकारी तरकारी लिनु पऱ्यो, पैसा धेरै खर्च छ है काठमाडौँमा, एकदम खर्च छ। ल साथीहरू यहाँ एउटा बच्चालाई मोजा पनि दिइदिनु पर्ला। ल ल बाई, भोलि भेट्छु, सबैलाई धन्यवाद फेरि।